यसलाई चाहिँ सुठी लाउने हो, झ्याममा सुठी लगाएर सरर सुठी लाउने हो। कति सुठी लानु पर्यो?
धेरै पर्दैन।
दुई सुठीमा पाक्छ होला। खतरा भयो है।
यो खुट्टाहरू छ कि, त्यही भएर सुठी लगाइदिएको। खासै सुठी लाउनु पर्ने छैन।
त्यो त मोमो मसला हो त, मिट मसला होला नि।
मिट मसला पनि छ, यो खोलेको छ, त्यही भएर। त्यो त झोल खाने है आज त।
झोल र भात सब कि सब दिनुपर्छ ल।
रोशनले अलि खान मान्दैन।
बाबुले तरकारी।
ल सर सुठी लाउने अब।
कति सुठी लानु पर्यो?
धेरै पर्दैन।
दुई सुठीमा पाक्छ होला। खतरा भयो है।
यो खुट्टाहरू छ कि, त्यही भएर सुठी लगाइदिएको। खासै सुठी लाउनु पर्ने छैन।
त्यो त मोमो मसला हो त, मिट मसला होला नि।
मिट मसला पनि छ, यो खोलेको छ, त्यही भएर। त्यो त झोल खाने है आज त।
झोल र भात सब कि सब दिनुपर्छ ल।
रोशनले अलि खान मान्दैन।
बाबुले तरकारी।
ल सर सुठी लाउने अब।
अब चाहिँ यो कुखुराको झोलसँग होइन, तातो तातो छ त बुढी।
नुन लाखेँ लाखेन।
ओ सुपर।
मिठो छ। कागती हालेपछि त झन्।
दामी। यो अब खाने कि भनेर यो डल्ले खुर्सानी। राम्रो नि रहेछ, राम्रो खुर्सानी।
पिरो।
प्याज खाँदा मुख गनाउँछ क्या हो। लोकल कुखुराको मासु है साथीहरू, दामी छ नि त बुढी।
दामी छ नि। अरूले साउनको महिना मासु खाएनन्, हामी मलाई डेङ्गु लाग्यो।
होइन,
डेङ्गु होइन त, किन खानु मात्र मन लाग्छ।
छेत्री बाहुनले पो साउन मनाउँछ त। हड्डी राख्नु भाँडै ल्याइएन त।
प्रेसर पाकेछ।
दामी पाराले पाकेछ। झोल झोल बुढी।
झोल पुगेन,
ए थुप्रो छ झोल त।
म त पिउने हो क्या। कस्तो गाह्रो बनाएर नि, दिनकै मासु भात खाँदा नि उठ्न नसकिने यसपालिको बिरामी।
मासुभन्दा झोल मिठो छ। सुप के सुप झोल भन्ने दामी छ त। यो के हो बुढी? पुछर पुछर टाइम।
कस्तो पानी पऱ्यो।
हड्डी सड्डी चरापचुरुप। खुर्सानी चाहिँ पिरो छ। रुगा लाग्छ।
अनि थप्ने हो।
सानो र खानुपर्छ ल, किन मिठो बनाएको त।
मिठो त मिठो भएछ है। भात थप्ने रे, अब के गर्नु।
यहाँ अगाडि राख्नुपर्छ नि। यति भात खायो सुत्यो।
यति खाने हो?
यस्तो ठुलो हुन्छ। ल बाबा बाबा बाबा।
अब यति मलाई नि मिठो भयो क्या भात त, भनिदिया मात्रै हो।
पिरो भयो नि त,
पिरो होइन मिठो छ के। कागती हालिदिएको त झन् वागै मिठा।
रातो बनायो
आयामा अब पहिलो चरणको सिद्धियो, दोस्रो चरण पुग्यो।
दोस्रो सेमेस्टर।
झोल पनि हालिदिनु।
भयो।
कुसुम पनि छैन मासु खाने, भाइले मासु खाँदैन, बाबुले धेरै।
हट हट,
एउटा 3 किलो 4 किलोको कुखुरा काटेपछि त
यसले साह्रै पोल्यो।
कति साग हुने रहेछ।
दुईजनालाई जति नै हुन्छ।
एउटा कागतीलाई पनि 15 रुपियाँ अरे।
कागती आफै रोप्ने हो क्या अब।
खालि खुट्टा हो मलाई त्यही।
उति छ खाने मासु खाऊ नि त ल, यहाँ यो खाऊ त, मलाई कति धेरै हालिदिएको, यो खाऊ।
म त झोल खाने कि। सिँगान चुया अरे।
खुर्सानीले हो क्या,
रुगा लाग्दैन हो मलाई त।
खुर्सानीले आफै निकाल्छ।
एक महिनासम्म रुगा लाग्ने नि यसपालि त। कति गाह्रो बनायो बनायो।
धेरै सुतेर हो।
खुर्सानी पनि बेसै पिरो रहेछ।
त्यो माथि हो पुरानो भोटको है। बस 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 बस, मासु चाहिँ सबै हालिदियो है। यसमा यता सर्भ गर्ने अब। यो चाहिँ कसलाई हो?
कुकुरलाई।
कुकुरलाई सर्भ गर्ने त।
12 मिनट भएछ।
बिस्तारै मिठो है। त्यो खाएको खुर्सानी म त खानै सकेन।
अमिलो।
धेरै अमिलो नखाऊ।
नखाने यो। नखाने। छोराछोरी छैनन्।
छैन। छोरो कलेज, छोरी पोखरा, छैन। दुईटा बुढाबुढी मात्रै। अहै।
पानी टट्टु।
पानी हेर त त्यो। चन्द्रगिरीमा खतरा पानी परेछ आज।
चन्द्रगिरी जाने भए 200 500 भने कि 500 भने मङ्गला दिदीले।
कहाँबाट जाने?
यहाँबाट। केबुल कार, भालेश्वर मन्दिर गएको, केबुल कार गएको आएको सबैको छुट छ अरे।
संस्थाबाट?
अब आउने सोमबार कि कस्तो हो, लास्ट सोमबार भने।
कुन संस्थाबाट?
खै त्यो मन्दिरमा छुट हुन्छ के हो?
ए कुरा त्यस्तो साउनको लागि। 700 त लिन्छ।
त्यही त सस्तो छ अरे क्या अहिले। अनि गयो भने गाडी रिजर्भ गरेर जाने गङ्गा भन्थ्यो मलाई। मैले खै दिदी म सन्चो भयो भने जाम्ला अलि राम्रोसित भने नि। सन्चो होला नि त्यतिखेरसम्म भन्थ्यो।
कहिले रे?
साउनको लास्ट सोमबार।
कहिले आइसक्यो त, जाऊ।
गइसक्यो मेरो त। Bye bye.
धेरै खायो बुढीले।